समग्र स्वास्थ्य क्षेत्रको सुधारका लागि प्राध्यापक डाक्टर गोबिन्द केसी पटक पटक अनसन बस्दै आएका छन्। विगत 9 वर्षदेखि स्वास्थ्यमा सर्वसाधारणको पहुँच, चिकित्सा क्षेत्र सुधार जस्ता माग लिएर पटक पटक गरी 240 दिन डाक्टर केसीले अनसन बसिसकेका छन्। अनसनैपछि उनले आफ्नो माग फेर्छन् भन्ने आरोप पनि लाग्ने गरेको छ। तर चिकित्सा शिक्षा र स्वास्थ्य सुधारको माग गर्दै पछिल्लो पटक 14 दिनदेखि अनसन र डाक्टर केसीको 2069 असारको पहिलो अनसनदेखिको माग त्रिभुवन विश्वविद्यालय अन्तर्गत चिकित्सा शिक्षा अध्ययन संस्थान आइओएममा वरिष्ठता र मापदण्डका आधारमा पदाधिकारी नियुक्ति रहेको छ। विश्वविद्यालय तिनका मातहतका निकाय, स्वास्थ्य विज्ञान प्रतिष्ठान र मेडिकल काउन्सिलमा निष्पक्ष र पारदर्शी ढङ्गले मापदण्ड अपनाएर पदाधिकारी नियुक्ति हुनुपर्ने माग धेरैजसो दोहोरिँदै आएको छ। सहमति गरे पनि कुनै पनि सरकारले उक्त माग भने पूरा गरेको छैन। उनको तेस्रो अनसन 2070का क्रममा आइओएमका वरिष्ठताका आधारमा डिन लगायतका पदाधिकारी नियुक्ति गर्ने सहमति सरकारसँग भएको थियो। जारी 19औं अनसनमा पनि उनले आइओएममा वरिष्ठता मिचेर गरिएको नियुक्ति सच्याउनु पर्ने माग राखेका छन्। त्रिवीले आइओएमको डिनमा प्रधानमन्त्री केपी शर्मा ओलीका निजी चिकित्सक दिव्या सिंह शाहलाई असार 3मा नियुक्ति दिएको थियो। त्यतिबेलै डाक्टर केसीले पद्धति मिचेर गरिएको नियुक्ति सच्याउन विज्ञप्ति मार्फत आग्रह गरेका थिए। साथै भदौ 23मा डिन शाहकै सिफारिसमा शिक्षण अस्पतालको कार्यकारी निर्देशकमा नेकपा निकट डाक्टर दिनेश काफ्लेलाई नियुक्त गरिएको थियो। डाक्टर शाह 33औं वरीयता क्रममा थिइन् भने डाक्टर काफ्ले उनीभन्दा पनि पछाडि रहेका छन्। असारमा डाक्टर शाह नियुक्त हुँदा सत्तारूढ नेकपा निकट प्राध्यापक र विद्यार्थीले नै विरोध गरेका थिए। डाक्टर काफ्लेलाई नियुक्ति गर्ने अनौपचारिक सहमति भएपछि भने सत्तारूढ दलभित्रको असन्तुष्टि मत्थर भएको थियो। डाक्टर केसीले 2076 असोजमा आइओएमबाट अनिवार्य अवकाश पाए। त्यसपछि उनकै सक्रियतामा बसालिएको पदाधिकारी नियुक्तिको पद्धति भत्कन थाल्यो। केसीकै पहिलो अनसनका कारण 2069मा डाक्टर कुमुद कुमार काफ्ले वरिष्ठताका आधारमा आइओएमको डिनमा नियुक्त पाएका थिए। वरीयता क्रम मिचेर डिन नियुक्त भएको भनी डाक्टर केसीले नै विरोध गरेपछि हालका उपकुलपति डाक्टर बास्कोटाले त्यतिबेला राजीनामा दिएका थिए। राजनीतिक पहुँचका आधारमा नियुक्त गर्न नहुने र वरिष्ठतालाई आधार बनाउनु पर्ने भनी डाक्टर केसीले गरेको पटक पटकको आन्दोलनमा सघाउने मध्ये डाक्टर शाह पनि थिइन्। तत्कालीन डिन डाक्टर प्रकाश सयमीले 2070मा राजीनामा दिएदेखि नै हरेक पटकको आइओएममा डिन नियुक्ति विवादमा पर्दै आएको छ।